राजनले आज नयाँ मोबाइल पाउँदै हुनुहुन्छ।
पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठलाई भेट्नका लागि भाग्य न्यौपाने सहितको टिम हामी पनि पुगेका छौँ। तपाईले देख्न सक्नुहुन्छ र भाइरल राजन श्रेष्ठका निम्ति हामीले सरप्राइज दिनका लागि गएको छौँ र उनले पहिलादेखि नै मोबाइल चाहियो मोबाइल चाहियो भनेको कारण गर्दा उनलाई एन्ड्रोइड मोबाइल लिनका लागि हामी अहिले पसलभित्र छिरिएको छौँ। हेर्न सक्नुहुन्छ भाग्य न्यौपाने छिरिसकेको छौँ र तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ हामीले एउटा मोबाइल लिएर जानेछौँ उनका लागि र गइसकेपछि उनको रियाक्सनहरू के हुन्छ र ऊ कतिको खुसी हुन्छ भन्ने कुरा चाहिँ भिडियोबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। उनी एकदमै हर्षित रहेको छ। हामी आउँदैछौँ भनेर हामीले फोन गरिसकेपछि ऊ एकदमै हर्षित रहेको छ र जुन धरानको भानुचोकमा पनि एउटा चाहिँ घर पनि बनाइसकेको छ। उनका चाहिँ हामी भाग्य न्यौपाने सहितको हाम्रो टिमले चाहिँ उनका लागि चाहिँ घर पनि बनाइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र हामी चाहिँ मोबाइल पसलमा गएर मोबाइल लिएसकेपछि हामी त्यहाँबाट चाहिँ निस्किन्छौँ। त्यहाँबाट निस्किसकेपछि चाहिँ उनका रियाक्सनहरू के कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामी चाहिँ उनका लागि एउटा पोर्ट्रेट पनि लिएर जानेछौँ। पोर्ट्रेट भन्नाले एयरफोन पनि लिएर जानेछौँ। एयरफोन लिएर गइसकेपछि उनको रियाक्सन के हुन्छ भन्ने कुरा पनि तपाईहरुको माझमा देखाउनका लागि गइरहेको छौँ। अब हामीले राजन श्रेष्ठ चाहिँ एकदमै हाँसिलो अनुहार भएको र उनी मानव सेवा आश्रममा आएर बसिसकेपछि उनको चाहिँ जुन लाइफ र उनको चाहिँ जुन जीवनीहरू एकदमै सुधारोन्मुख र सुधारिएको अवस्था देख्न सक्नुहुन्छ, सुध्रिसकेको अवस्था देख्न सक्नुहुन्छ। र उनी हेटौँडा मानव सेवा आश्रममा काम गरेकी एउटा कर्मचारीसँग पनि अब लगनगाँठो कस्ने पनि भएको छन् र अत्यन्तै खुसीको खबर पनि रहेको छ यो तपाईहरुको माझमा। र हामी अब मोबाइल पसलमा गएर र मोबाइल लिएर उनीहरूसँग र उनलाई देखाउनका लागि, उनलाई दिनका लागि हामी जानेछौँ र उनको रियाक्सन के कस्तो हुन्छ भन्ने कुरा तपाईहरुको माझमा हामी देखाउनका लागि जाँदैछौँ। अत्यन्तै यो खुसीको खबर पनि छेन रहेको छ, खुसीको खबर र छेन पनि रहेको छ दर्शक महानुभावहरू। र मोबाइल लिएर गइसकेपछि उनको रियाक्सन के कस्तो हुन्छ र तपाईहरु पनि देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको खबर पनि रहेको छ दर्शक महानुभावहरू। र भाग्य न्यौपाने सहितको हाम्रो टिम गइसकेपछि त्यहाँका दृश्यहरू, त्यहाँका चाहिँ उनका चाहिँ राजन श्रेष्ठको चाहिँ दृश्यहरू, राजन श्रेष्ठको चाहिँ जुन रियाक्सन कस्तो हुन्छ भन्ने कुरा पनि तपाईहरुको माझमा देखाउनका लागि हामी जानेछौँ। अत्यन्तै खुसीको खबर र खुसीको क्षण पनि हुनेछ दर्शक महानुभावहरू यो, र अत्यन्तै राम्रो पनि हुनेछ। र हामीले मोबाइल पसलमा लिएर मोबाइल लिएर गइसकेपछि हामी चाहिँ एकदमै खुसी पनि हुनेछौँ र राजन श्रेष्ठको रियाक्सन कस्तो हुन्छ, राजन श्रेष्ठको चाहिँ अनुहार कस्तो हुन्छ भन्ने कुरा पनि तपाईहरुको माझमा देखाउनका लागि आइसकेको छौँ। हामीले राजन श्रेष्ठका निम्ति एयरफोन पनि लिएर जानेछौँ भने तपाईँले यहाँ मोबाइल पनि हेर्न सक्नुहुन्छ। मोबाइल पनि यस प्रकारका दृश्य देख्न सक्नुहुन्छ र मोबाइलमा चाहिँ करिब करिब 128 जीबीको चाहिँ इन्टरनल मेमोरी छ भने चाहिँ ऱ्याम चाहिँ 6 जीबीको ऱ्याम रहेको छ दर्शक महानुभावहरू। र अत्यन्तै खुसीको खबर रहेको छ। र यो हामी लिएर गइसकेपछि राजन श्रेष्ठको रियाक्सन के हुन्छ, राजन श्रेष्ठलाई एउटा फोटो पनि हामी खिच्छौँ र फोटो खिचेपछि के हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा हामी देखाउनेछौँ दर्शक महानुभावहरू। यो अत्यन्तै खुसीको र खुसीको क्षण रहेको छ, खुसीको खबर पनि रहेको छ दर्शक महानुभावहरू। र हामीले मोबाइल लिएर जान्छौँ, मोबाइल लिएर गइसकेपछि उनका रियाक्सनहरू के कस्तो हुन्छ र उनी कति खुसी हुन्छन् भन्ने कुरा हामी देखाउँछौँ दर्शक महानुभावहरू। र यसै क्रममा चाहिँ हामी जाने क्रममा तपाईँहरूले देख्न सक्नुहुन्छ भने अब हामी यहाँबाट निस्किन्छौँ। यहाँबाट निस्किसकेपछि उनका रियाक्सनहरू के हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा हामी देखाउनेछौँ। हामीले अब भाइरल राजन श्रेष्ठका निम्ति चाहिँ मोबाइल हामीले किनिसकेको छौँ र हामीले अहिले 19,500 चाहिँ नगद दिइसकेको छौँ। 19,500 दिएर हामीले चाहिँ मोबाइल लिन्छौँ। मोबाइल लिइसकेपछि उनका भाग्य न्यौपाने र हामी हाम्रो टिमसहितले राजन श्रेष्ठलाई भेट हुन्छौँ, राजन श्रेष्ठलाई भेट्छौँ। राजन श्रेष्ठलाई भेटिसकेपछि उनका रियाक्सनहरू के हुन्छ र हामी आइसकेको छौँ दर्शक महानुभावहरू। हामी आउँदाखेरि यहाँ राजन श्रेष्ठ जस्तै धेरै मानिसहरू पनि हुनुहुन्छ र राजन श्रेष्ठ चाहिँ उनका लुगाहरू लिनका लागि आएको थियो र तपाईँले हेर्न सक्नुहुन्छ यो दृश्य। र उनी चाहिँ त्यहाँभित्र पनि उनले चाहिँ खानेकुराहरू चाहिँ यसरी राखेको छ र विशेष गरिकन उनका चाहिँ अब आउने बुढीलाई दिनका लागि भनेर उनले चाहिँ राजन श्रेष्ठले खानेकुराहरू पनि यसरी गोजीमा राखेको तपाईँले देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको खबर र खुसीको क्षण पनि रहेको छ दर्शक महानुभावहरू। पछिल्लो समयको भाइरल राजन श्रेष्ठलाई हामीले गिफ्ट दिनका लागि मोबाइल लिएर गइसकेपछि उनका रियाक्सनहरू अत्यन्तै खुसी र उनका जुन रियाक्सनहरू रहेको छ उनका अनुहार पनि एकदमै खुसी अवस्था देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठलाई भेट्नका लागि भाग्य न्यौपाने सहितको हाम्रो टिम गयौँ र भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाखेरि चाहिँ उनले यसै प्रकारका दृश्य र यसै प्रकारका चाहिँ उनका चाहिँ रियाक्सनहरू तपाईँले देख्न सक्नुहुनेछ।
र अत्यन्तै खुसीको खबर पनि रहेको छ दर्शक महानुभावहरू, तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ। र उनीसँग चाहिँ हामीले कुराकानी क्रममा हामीले मोबाइल लिएनौँ र हामीसँग पैसा थिएन, पैसा नभएको कारणले गर्दा बिस्कुट लिएर आएको छौँ भनेर हामीले चाहिँ उनलाई झुकाएको थियौँ। तर उनी चाहिँ एक्कासी चाहिँ अलिकति नर्भस पनि भएको छ भने उनी चाहिँ चुपो लाएर बसिरहेको अवस्था देख्न सक्नुहुन्छ। बिस्कुट खानु हुँदैन, बिस्कुट खायो भने धेरै नै ऊ हुन्छ, सताउँछ, धेरै नै बिरामी हुन्छ भन्ने कुरा गरेको छन्। र हामीले एक्कासी मोबाइल लिएर चाहिँ मोबाइल देखाइसकेपछि उनी चाहिँ अत्यन्तै खुसी पनि भएको छ। र त्यसको साथै मोबाइल लिनका लागि उनले चाहिँ मोबाइल भनेर हामीले चाहिँ त्यो मोबाइलको जुन रहेको छ, जुन चाहिँ ब्यागको कभर मात्र हामीले देखाउँदाखेरि उनको रियाक्सन चाहिँ छुट्टै किसिमको रियाक्सनहरू देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानीहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो उसका लागि चाहिँ उनका लागि हामीले लिएर गएको मोबाइलबाट तपाईँले देख्न सक्नुहुन्छ। उनी अत्यन्तै खुसी पनि छन् र त्यसको साथै उनले चिनिसकेको छन् मोबाइल छ, यहाँभित्र मोबाइल छ भन्ने कुरा पनि गरिरहेको छ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले आफूसँगै अब बिहे गर्ने र बिहे गरेर अगाडि बढ्ने र घरजम गरेर बस्ने भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र मोबाइल देख्ने बित्तिकै उनी चाहिँ एकदमै चाहिँ गर्मी भयो भनेर जुन टोपीहरू चाहिँ खुलाइरहेको छन् र टोपीहरू सबै निकालिरहेको अवस्था देख्न सक्नुहुन्छ भाइरल राजन श्रेष्ठले। पछिल्लो समयको भाइरल राजन श्रेष्ठ चतराघाटबाट हामीले उठाइसकेर उनी बेवारिसी अवस्थामा थियो र बेवारिसी अवस्थाबाट हामीले उठाएर मानव सेवाश्रम हेटौँडामा लिएर राख्यौँ। हेटौँडामा लिएर राखिसकेपछि उनका चाहिँ रातारात उनको जीवन चाहिँ एकदमै परिवर्तनशील भएको छ, परिवर्तन भएको अवस्था देख्न सक्नुहुन्छ। भने राजन श्रेष्ठले अहिले विभिन्न प्रकारका चाहिँ लुगाहरू र खानेकुराहरू पनि यसरी चाहिँ बोकेको छन्, खानेकुराहरू पनि भित्र चाहिँ यसरी राखेर हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठका निम्ति हामीले एउटा चस्मा पनि लिएर गएको थियो र चस्मा पनि उनले लगाउँछन् र उनी अत्यन्तै खुसी र अत्यन्तै चाहिँ एकदमै भावुक पनि भएको अवस्था देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठलाई भेट्नुभन्दा अगाडि नै भाग्य न्यौपाने चाइनामा गएको थियो। चाइनामा जाँदा पनि उनी धेरै नै राजन श्रेष्ठले भाग्य न्यौपानेलाई खोजेको र राजन श्रेष्ठले भाग्य न्यौपानेलाई अति नै सम्झेको उनले कुराहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। करिब करिब 27 देखि 28 वर्षको हाराहारीका चाहिँ उमेर भएका भाइरल राजन श्रेष्ठले आफूले यस किसिमका कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र उनले अब एउटा मात्र टोपी लगाएका छन् भने हामीले किनिदिएको चस्मा पनि माथि राखिएको छ र उनी एकदमै अहिले खुसी पनि भइरहेको छ दर्शक महानुभावहरू। र राजन श्रेष्ठको जुन मोबाइल देख्दाखेरि उनी अत्यन्तै खुसी भएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ करिब करिब 400 भन्दा बढी चाहिँ गीतहरू हामीले राखेको छौँ र 400 भन्दा बढी गीत चाहिँ राखेर लिएर गएको छौँ। लिएर जाँदाखेरि चाहिँ यस प्रकारका उनका दृश्यहरू पनि देख्न सक्नुहुन्छ। र यो चाहिँ सेकेन्ड ह्यान्डको मोबाइल हो कि भनेर हामीले यसरी सोद्धाखेरि होइन, यो चाहिँ नयाँ नै हो भनेर उहाँले भन्नुभएको अवस्था देख्न सक्नुहुन्छ। यसै प्रकारका दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठले पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले आफू र उनका परिवारहरूभित्र र उनका चाहिँ जुन बहिनी र अन्य विभिन्न कुराहरूमा सम्झेर पनि उनी भावुक अवस्था देख्न सक्नुहुन्छ, भावुक भएको अवस्था देख्न सक्नुहुन्छ। भने धरानको भानुचोकमा उनले घर बनाएको छ र धरानको भानुचोकमा एउटा घर बनाएर त्यो घरलाई चाहिँ एउटा श्रृङ्गार गरेर राम्रो तरिकाले चाहिँ अगाडि बढ्ने, राम्रो तरिकाले बनाएर अगाडि बढ्ने किसिमको चाहिँ उनले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र उनले बोलीमा पनि स्पष्ट पारिसकेको छन् त्यस्तो कुराहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। भने भाइरल राजन श्रेष्ठको निम्ति भाग्य न्यौपाने सहित हाम्रो टिम गयौँ र भाइरल राजन श्रेष्ठको लागि भाग्य न्यौपानेले र हामीले पनि यसरी फोटो लियौँ र फोटो लिएपछि त्यो फोटो कस्तो छ भनेर पनि फोटो हामीले त्यो मोबाइलबाट देखायौँ। तर उनी एकदमै खुसी देख्न सकिन्छ, देख्नुभएको होला तपाईँहरूले। अत्यन्तै खुसीको खबर रहेको छ। पछिल्लो समयको भाइरल राजन श्रेष्ठ र अहिले भने उनी एकदमै चाहिँ खुसीको क्षण रहेको छ, खुसीको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले, अत्यन्तै खुसी भएको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको भाइरल राजन श्रेष्ठले हामीले मोबाइल लिएर गइसकेपछि उनी एकदम खुसी अवस्था देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई कस्तो लाग्छ र भाइरल राजन श्रेष्ठले अब के कस्तो काम गर्नुपर्छ र भाइरल राजन श्रेष्ठ पहिलाभन्दा चाहिँ एकदम ठिक भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हस् त, नमस्ते।